सुदूर पूर्व सूर्योदय हुने जिल्ला इलाम। आजको हाम्रो यात्रा भद्रपुर 9 झापाबाट।
हामी मान्सेबुङ शाकाहारी गाउँ जाँदैछौँ। यो भिडियो भरे आउँछ। अहिले हामी दुवागढी कृष्ण प्रणामी मन्दिरबाट यात्रा सुरु गर्दैछौँ।
ल सबैजनालाई प्रणाम।
सबैजनालाई प्रणाम।
चाराली बिर्तामोड हुँदै हाम्रो यात्रा दुर्गापुरबाट मोडियो शुक्रबारे बजार खुद्नाबारीतर्फ। हरिया फाँट, पातलो बस्ती, तर बाटो अत्यन्तै राम्रो। यहाँ आयो माई नगरपालिका, हार्दिक स्वागत गर्दछौँ। खुद्नाबारी आउने बाटो जोडियो होइन त?
जङ्गलभित्र भए पनि
हामी इलाम जिल्ला प्रवेश गरिसकेका छौँ।
के लेखा रहेछ।
आज हटिया लागेको रहेछ। त्यो पर देखिएको कन्काई हाई स्कुल, यहाँबाट बाटो मोडियो। अब सोक्तिमको बाटो छोडेर हामी मान्सेबुङतर्फ लाग्यौँ। चियाबारी बाटो छेउमा पुराना घरहरू, लोदिया खोला र माई खोलाको सङ्गम, यो पुल तर्दै हामी पारिपट्टि यहाँबाट बाटो छुट्यो। अब यहाँबाट हामी उकालो लाग्यौँ। देब्रेपट्टि जाने भनेको चाहिँ मदन भण्डारी लोकमार्ग। अहिले यो चाहिँ मान्सेबुङतर्फको बाटो हो। यहाँ पिच हुने क्रममा रहेछ। यो आयो खोलाको बगर, हरियाली फाँटहरू, यहाँ ठुलो पुल बन्दैछ। केही बाटोहरू ढलान पनि गरिएको रहेछ। अब यहाँबाट चाहिँ बाटो अप्ठ्यारो सुरु भयो है। हामी प्राय प्राय सबैजना ओर्लिएर यो अप्ठ्यारो खण्ड जति चाहिँ हिँड्नुपर्ने देखियो। साँच्चै सोचेको भन्दा बाटो निकै खराब। बर्खाले बाटो यस्तो बनाएको छ है साथीहरू।
ए गजब छ।
ठुला खाल्डाखुल्डी हामीले पनि सहयोग गऱ्यौँ। बाटोमा कतै ढुङ्गा हाल्दै खाल्डाहरू पुर्दै गाडीलाई अगाडि बढ्ने सहज वातावरण मिलाउने प्रयत्न गरियो।
ल साह्रो शीतल भयो है साथीहरू घाममा हिँडेर।
बाध्यात्मक अवस्थामा यो तातो घाममा एकछिन हाइकिङको पनि आनन्द लियो है।
रुखको महत्त्व के हो भन्ने कुरा यहाँ बुझ है। यस्तो दामी ठाउँ आयो ल हेर त। आहा भनेको यहाँ हेर्नु माथि
यहाँबाट मान्सेबुङको शाकाहारी गाउँ सुरु भइसकेको छ। बिहान 7 बजी नै हिँडेको साथीहरू भोकाउनु भयो। यहाँ चौतारोमा खाजा खाने क्रम सुरु भएको छ। हामी करिब करिब मान्सेबुङ यो शाकाहारी गाउँ लारुम्बा नजिक आइसकेका छौँ।
बिन्दु। यहाँ गाडी रोकेर अब हामी यहाँबाट माथि जान्छौँ। यहाँ माथि हामी लारुम्बा आइसकेका छौँ। यहाँ मान्सेबुङ नगरपालिकाको वडा नम्बर 3 र 5, जहाँ हजारौँ बासिन्दाहरू चाहिँ शाकाहारी छन्। यो गाउँमा अहिले हामी आइपुगेका छौँ। ल आइयो है, आइयो अब न।
लारुम्बा स्थित यो माथि रहेको मानेम मन्दिर,
सबै घुमाउन घुमाउन अरे।
महागुरु फाल्गुनानन्द को यो पवित्र तीर्थस्थल मानेम मन्दिरको दर्शन गर्दै हामीले पनि भरपुर आनन्द लियौँ।
सेवाका बर्तनहरू। गुरु सेवारो ल हजुरहरूको एरियामा आइयो गुरु, खुसी लाग्यो।
धन्यवाद। शाकाहारी, शुद्ध शाकाहारी भएको हुनाले
यो 250 घर हामी शाकाहारी छौँ। यो क्षेत्र मान्सेबुङ 3 नम्बर र 5 नम्बरको बारेमा हामीले बहुत सुनेको, अनि यो क्षेत्रको दर्शन गर्न साथीहरूलाई पनि गरौँ, यो एउटा शुभ अवसर नछुटाउँ भनेर
एकै ठाउँमा छ।
ल सबैले हातैमालो गरेर सरसहयोग गरौँ होइन, देशव्यापी राष्ट्रव्यापी नै शाकाहारी बनाउँ होइन, शाकाहारी बनाउँ।
यो दिव्य भव्य ठाउँमा हो नि साकार बनाउँ। एकदम हस् हस् गुरु हस्।
यो ठाउँको नाम पुरानो नाम चाहिँ लारुम्बा हो होइन, लारुम्बा हो। तर यो लारुम्बा भन्नेमा चाहिँ किराँत धर्मगुरु गुरुआमा आएर बसोबास गरेर कर्मथलोको रूपमा बनाइसकेपछि पछि चाहिँ यस ठाउँको नामलाई चाहिँ माङ्सेबुङ भनेर नामाकरण गरिएको हो। माङ्सेबुङ भनेको चाहिँ जस्तै सोझै अर्थ लाउँदाखेरि माङ भनेको ईश्वर, से भनेको पवित्र ईश्वर, बुङ भनेको चाहिँ बोट, महान भन्छ अथवा माङ्सेबुङ भनेको पवित्र माङ बसेको ठाउँ भनेर पनि अर्थ लाग्छ।
लाग्छ।
यो ठाउँलाई चाहिँ किराँत धर्म गुरु गुरुआमा बस्नु थाल्नु भएपछि यो चाहिँ एउटा कर्मथलोको रूपमा उहाँ गर्नुभयो र यसलाई चाहिँ एउटा चर्चामा परिचर्चामा आउने काम भयो भनौँ न।
मान्सेबुङ क्षेत्र चाहिँ शाकाहारी र सात्विक क्षेत्रको रूपमा पनि जानिन्छ नि।
भएपछि भक्तजनहरू पनि शाकाहारी नै आए होइन, शाकाहारी नै आए र शाकाहारी आएपछि शाकाहारीहरूको बसोबास भएर नै यो चाहिँ एउटा शाकाहारीको रूपमा पहिलादेखि नै भएको हो।
हो,
तर त्यसलाई चाहिँ पछि औपचारिक रूपमा चाहिँ पछि जिल्ला प्रशासन कार्यालयका अधिकृत हजुर त्यसरी घोषित गरियो।
त्यसलाई क्षेत्र नै घोषणा गरियो। अच्छा, यो क्षेत्रमा अहिले मार्केट केही पनि हुँदैन।
हुँदैन यहाँनिर।
अनि यो पशु बलि भन्छ नि त, पशु बलि।
पशु बलिहरू पनि गर्दैन, यहाँ मासु मांस खाँदैन, सुरोट खैनी खाँदैन होइन, खाँदैन।
हजुर
यो एउटा क्राइटेरिया बनाएको छ, त्यो क्राइटेरियाभित्र चाहिँ निषेध गरिएको।
हजुर। यो कति क्षेत्र पर्छ यसको चाहिँ? हजुर
जस्तै यो तल घरती दोभानदेखि यता भनेर यहाँ यसो किटान गरिएको छ, पारी भन्ज्याङदेखि यता यो माङ्सेबुङ जुन एउटा डाँडा छ यसलाई चाहिँ किटान गरिएको छ।
हजुर।
माङ्सेबुङ लगभग 900 घर जति छ भनौँ न।
बासिन्दाको सङ्ख्या गणना गर्दाखेरि 5-6 हजार पुग्नुहुन्छ होला।
हजुर, यहाँदेखि मैले चाहिँ शाकाहारी क्षेत्रको भित्रको चाहिँ भनेको लगभग। जस्तै अब यो धर्म त महागुरु फाल्गुनन्दले सुरुवात गर्नुभएको हो र महागुरु फाल्गुनन्दको देहान्त भएपछि उहाँकै पुनः अवतारको रूपमा उत्तराधिकारीको रूपमा चाहिँ किराँत धर्मगुरु आत्मानन्द सेङ र पवित्र हाङमा सामा लिङ्देनज्यूहरूले चाहिँ गुरु गुरुआमाहरूले चाहिँ यसलाई चाहिँ धर्मलाई संरक्षण गर्ने गर्नुभएको छ भनौँ न। माङहिम मन्दिरलाई चाहिँ यसो अब रेखदेख गर्ने, यहाँ सेवा चलाउने, सेवा गर्ने विषयमा चाहिँ बारेमा चाहिँ मैले गरिरहेको छु।
हजुर।
यो शाकाहारी सात्विक क्षेत्र अनि यो मन्दिरको भव्यताको आनन्द लिँदै हामीले एकछिन नाचेर आनन्द लियौँ।
हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
मनै शान्त हुने यो ठाउँको ऊर्जालाई भित्रदेखि अनुभूत गर्दै एकछिन हामी ध्यानमग्न भयौँ।
गोकुलका गोपी सबै गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ।
ल ल दाजु, कस्तो लाग्यो?
एकदम राम्रो, एउटा पनि बाँकी रहन्छ।
दिनको करिब 2 बजी अब हामी फर्किने क्रममा छौँ।
ल हेर्नुहोस्, हरेक घरमा यो झन्डा क्या, सेतो रातो झन्डा।
यो सेतो रातो झन्डा शाकाहारी घर, शाकाहारी गाउँको सिम्बोलिक झन्डा रहेछ।
यो चाहिँ मजाले फलेको छ।
भजन अन्ताक्षरी खेल्दै साथीहरू आनन्द लिँदै हुनुहुन्छ। हामी अहिले इलाम जिल्लाको यो चेप्टी पार्क, हेप्पी ड्रिम्सको नामले जानिने यो चेप्टी पार्कमा आइपुगेका छौँ। सुन्नमा आएअनुसार यो पनि शाकाहारीहरूद्वारै निर्माण गरिएको भव्य पार्क रहेछ। यो ठाउँ निकै मनोरञ्जनका दृष्टिकोणले धेरै कुराहरू समेटिएको देखियो र यहाँभित्रको विशेषता एउटा शाकाहारी खाजाघर, जहाँ शुद्ध शुद्ध शाकाहारी सात्विक खाजा खान पाइँदो रहेछ।
ड्रिम्स सेफ्टी पार्कको यात्रा हाम्रो अब आज यहाँनिर आएर सकिन सकिन आँट्दैछ है। ल, यस्तो रहेछ सेफ्टी पार्क।
करिब 2 घन्टा हामीले यहाँ मनोरञ्जन र आनन्द लिँदै बितायौँ। यो घर घरबाट दिदीबहिनीहरूले बनाएर लगेको यो खाजाको समय।
लरी लरी गर्दा गर्दै उता।
हामी अहिले आइपुग्यौँ यो सुखानी पार्क, जहाँ 2028 सालमा 4 जना कम्युनिस्ट आन्दोलनका शहीदहरूले शहादत प्राप्त गरेको स्थान। ठुलो एरिया, निकै ठुलो एरिया कभर गरेर राखेको रहेछ। उहाँ नेत्र घिमिरे, उहाँ वीरेन सिंह राजवंशी, उहाँ नारायण श्रेष्ठ, उहाँ कृष्ण कुइकेल र उहाँ रामनाथ दाहाल। यो शहादत प्राप्त गरेको स्थानमा हामीले पनि फोटो खिच्यौँ आउँदा दिनहरूमा सम्झनाको लागि।
आजको हाम्रो यात्रा बिहान करिब 7 बजीबाट सुरु भएको हाम्रो यात्रा अहिले आएर सुखानी पार्क, यो इलामको सुखानी पार्कमा सकिएको छ। यात्रा जीवनमा आनन्द लिनको लागि एक्लै गर्दा पनि हुन्छ, तर सुनमा सुगन्ध त्यतिखेर आउँछ जब आफूसँग मिल्ने साथीहरूसँगको यात्रा गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यात्रा हामी एउटा शाकाहारी, सात्विक र भाव भएका, आध्यात्मिक भाव भएका व्यक्तिहरूको यो यात्रा हामीले पवित्र यो तीर्थस्थलको रूपमा जानिने मान्सेबुङ लारुम्बा त्यहाँ मन्दिरको दर्शन गरेर अहिले हामी सुखानी पार्कमा आएर आजको हाम्रो यात्रा हामीले यहीँ समापन गरेका छौँ। सबैलाई यो यात्राको एउटा भिडियो आउँछ, भिडियो हेरेर हजुरहरूले हेरेर आनन्द लिँदै कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।